म भित्र मच्चिरहेको लिङ्गेपिङलाई देख्ने कसले? म भित्र निरन्तर गइरहेको पहिरोलाई बुझ्ने कसले? न कसैको सामु देखाउन सक्छु, न त व्यक्त गर्न नै सक्छु। म कुन मानसिक अवसादबाट गुज्रिरहेछु भन्ने आभासबाट बेखबर मेरा परिवारले मेरो विवाहको लागि दबाब दिइरहेका छन् र केटीका फोटोहरू हेर्नका लागि कर गरिरहेका छन्। हुन पनि विवाहयोग्य लक्का जवान छोरा, त्यसमाथि पनि हामी राजपूतहरू विवाहलाई समेत आफ्नो आन बान र शान सम्झिने हाम्रो समुदाय। म हेर्दामा पनि निकै ह्यान्डसम देखिन्छु, त्यसमा पनि धनी बाबुको एक्लो छोरा, पढाइमा पनि उत्तिकै तेज। कुनै पनि बाबुआमाले आफ्ना छोरीका लागि छान्ने वरको क्राइटेरिया भन्दा धेरै माथि देखिने मेरो व्यक्तित्व, अथवा यसो भनौँ, कुनै पनि युवतीले प्राय सोच्ने सपनाको राजकुमार, टल डार्क ह्यान्डसम माथि पनि सम्पन्न घरको एक्लो वारिस। तर अफसोस, बाहिरी रूपमा हेर्दा म जे जस्तो देखिन्छु त्यसको ठिक विपरीत छु। म भित्रको व्यक्ति जोसँग म बाहेक अरू कोही दोस्रो व्यक्ति परिचित छैन। मलाई जन्म दिने मेरी जननी समेत अनभिज्ञ हुनुहुन्छ। म भित्रको व्यक्तिसँग भने अरूको त झन् के कुरा भो र। आज घरमा चहल पहल चर्कै छ। मेरा लागि भनेर ल्याइएका विवाहयोग्य कन्याका 101 सुन्दर फोटोहरू छान्नमा जुटिरहनुभएका छन् मेरी दिदीहरू। टेबलभरि बिस्कुन सुकाए जस्तै गरी फिजाइएका तस्बिरहरूलाई चामल केलाए झैँ केलाउनमा तल्लीन हुनुहुन्छ दिदीहरू। एक एकको फोटो हेर्दै टीका टिप्पणीका पर्रा छाडेर हाँस्दै पनि हुनुहुन्छ भने मेरा बुवा र आमा गर्वले छाती चौडा पार्दै छोरीहरूले गरेको टीका टिप्पणीमा होमा हो मिलाउँदै हुनुहुन्छ। तर बिचराहरूलाई के थाहा मेरो संसार भने नितान्त बेग्लै छ भन्ने कुरा। जति जति उहाँहरू खुसी हुँदै कन्या छान्नमा तल्लीन देख्छु, उति उति म झन् भित्रभित्रै पीडाले आहत भएर छटपटिरहन्छु। दुःखको अथाह सागरमा हेलिरहन्छु। जति प्रयत्न गर्दा पनि उहाँहरूको खुसीमा सामेल हुन असमर्थ पाउँछु आफूलाई, तर उहाँहरूको उत्साह र उमङ्गलाई मत्थर पार्ने सामर्थ्य भने ममा छैन, कमसेकम यतिखेरलाई भने। आखिर ती 101 सुन्दर फोटाहरूमध्येबाट मेरा दिदीहरूले हरेक दृष्टिकोणले मेरा लागि मात्र नभई परिवारका लागि समेत योग्य कन्या म बाहेक सबैको सहमतिमा छानियो। मेरो मौनतालाई मेरो सहमति सम्झेर हो वा बुवा आमालाई मेरो विवाह हेर्न आतुर हुनु भएर हो, फोटो र बायोडाटा ल्याइदिएको लमीलाई आफूहरूले छानेको कन्यालाई हेर्न जाने समय मिलाइदिन आग्रह मात्र गर्नु भएन कि मिति नै तोकेर ल्याइदिन समेत अनुरोध गर्नुभयो। रातभर पटक्कै निदाउन सकिन। छटपटीका लहरहरू बार बार उर्लिरह्यो। सिङ्गो रात आँखा झिमिक्कै नगरिकनै काटे। मानौ रात होइन, सिङ्गो युग नै काटे झैँ आभास भयो। लमीले कन्या हेर्न जाने मिति र समय तोकिदिनु भएदेखि बुबा आमाको भुइँमै खुट्टा छैन। फुरफुर भएर सिमलको भुवा झैँ खुसीले उडिरहनु भएको छ। आफूहरूले सोचे जस्तै घरान र आफ्नै स्तर सुहाउँदो पढे लेखेको सुशील मात्र नभई अति सुन्दर कन्यालाई आफ्नो छोराको लागि हेर्न जाने सपना बुन्दैमा व्यस्त हुनुहुन्छ। अझ बुबा आमा भन्दा पनि हजारौँ गुणा बढी उत्सुक त मेरा तीनजना दिदीहरू देखिनुहुन्छ। नदेखुन् पनि किन, ती तीनजना दिदीहरूका एक्लो भाइ म जो परे। म भने रातभर आफैभित्र मच्चिरहने युद्धले पराजित भएर थकित छु। मेरो शरीरबाट प्राणै फुस्किएला झैँ गरी गलित छु। घायल मनका पीडाहरू कहाँ गई पोखु म? त्यो बलि दिन तयार पारेको बोकाको जस्तो मनस्थिति भएको छ मेरो। यी सबै कुराबाट बेखबर मेरा परिवारजनहरू मेरो लागि भने सोचे जस्तै कन्या भेटिएकोले बुहारी भित्राउने कल्पना मात्रले पनि रोमाञ्चित हुनुहुन्छ। आफ्नो छोरालाई देखेर केटी पक्षहरूबाट केही टीका टिप्पणी गर्ने अवसर नै नपाओस् भन्ने सोच राख्नु भएरै होला आमाले दिदीहरूलाई मेरो तयारीमा विशेष ध्यान पुर्याउन निर्देशन दिँदै हुनुहुन्छ। मेरा दिदीहरू पनि कहाँ कम हुनुहुन्छ र, उहाँहरू पनि 101 दामी साडी र गहनाले लादिएर आउनुभएको छ।
मानौ उहाँहरू मेरा लागि कन्या हेर्न जानका लागि नभई आफै कन्या भएर प्रस्तुत हुने चाहिँ गरी खुब ठाँटिएर आउनुभएको मात्र नभएर मेरा लागि समेत राम्रो हैसियत झल्काउने गरी डिजाइनर शेरवानी र त्यसमा म्याचिङ जुत्ता समेत लिएर आउनुभएको रहेछ। मेरा तिनैजना भेनाजुहरू पनि 101 घरानिया र सम्पन्न हुँदा कोही भन्दा कोही कम हुनुहुन्न नै। दिदीहरूको ठाटबाट र पहिरन हेर्दा आआफ्नो हैसियतलाई प्रदर्शन गरिरहनु भए झैँ देखिनु भएको छ। घरको वातावरण हर्ष र उल्लासको फागुनी रङमा रङ्गिएको छ। तर म भने न त त्यो रङ्गमा नै रङ्गिन सकेको छु, न त उहाँहरूले देखिरहनु भएको मिठो सपनालाई तोड्न नै सक्ने अवस्थामा छु, न त कन्यालाई हेर्न जाने मोडमा नै छु। बुबाले ढिलो हुन लागेको सूचना प्रवाह गर्न नपाउँदै आमाले मेरो पक्षमा वकालत गर्दै हुनुहुन्छ। केटी हेर्न जाने कुरा हो, तयार हुन केही समय त लागिहाल्छ नि। हजुर पनि कस्तो हतारिनु भएको भन्या। सबै दिदीहरू मिलेर भाइलाई तयार पार्दैछन्। म लाचार कठपुतली बनेर दिदीहरूको चाहना अनुरूप आफूलाई सजाइरहेको छु, तर म आफू भने प्राणै नभएको प्लास्टिकको म्यानिक्विन जस्तो भएको छु। शरीरका तापक्रमहरू झन्झन तल तल झर्दै चिसिएर हिउँको ढिक्कामा अनुदित भएर गइरहेको छु। आमा त मेरी जननी हुन्, मलाई साह्रै साह्रै माया गर्नुहुन्छ। नगरुन् पनि किन, तीनजना छोरी जन्मेपछि बल्ल बल्ल जन्मिएको छोरा म। हाम्रो समाजमा छोराको महत्त्व कति हुन्छ भन्ने कुराको ज्ञान मेरी आमालाई भन्दा बढी अरू कसलाई होला। मेरी आमाले छोरी छोरी जन्माउनु भएपछि सुन्नु परेका कटाक्षका तीखा बाणहरूले कति कति पटक घायल हुनुभएको र छोरालाई जन्म नदिएसम्म भोग्नु परेका अपार पीडाहरूबाट आफू पटक पटक आहत भएको व्यथाहरू आमाकै मुखारबिन्दबाट धेरै धेरै पटक सुन्दै आएको छु। तर छोरी छोरी जन्मे पनि बुबाबाट पाएको माया र सान्त्वनाले गर्दा मात्रै आफूलाई सम्हाल्न सकेको कुरा पनि आमाले बारम्बार भनिरहनुहुन्छ। अझै पनि बुबा र आमाबीच आपसी माया, प्रेम, एकअर्काप्रतिको विश्वास र समझदारी कायमै छ। एकले अर्कालाई अति नै मान सम्मान दिने गर्नुहुन्छ। म भने बुवाभन्दा आमाकै नजिक छु। आमाले मलाई प्राणभन्दा प्यारो गर्ने हुँदा मनको कुनै कुनामा झिनो आशाका किरणहरू प्रस्फुटन भइरहन्छ, विश्वासको मुनाहरू पलाइरहन्छ र फेरि छिनमै पानीका फोकाहरू जस्तै बिलाएर पनि जान्छ। म के गरौँ, कसो गरौँ, कसलाई भनौँ मेरा मनका कुराहरू? बुबालाई भन्ने त कल्पना समेत गर्न सक्दिनँ। दिदीहरूलाई भनौँ भने पनि उहाँहरूले म प्रति देखाइरहनु भएको सपनालाई ऐना झैँ भुइँमा खसालेर चकनाचुर पारिदिन पनि सकिरहेको छैन। हे भगवान, मलाई यो कस्तो मोडमा ल्याएर यसरी पछारिदियो, उठ्नै नसक्ने गरी। सगुनका सामानसहित सबै जाने तर्खर गर्दै भर्याङ ओर्लँदै हुनुहुन्छ। मेरो मन भने प्रफुल्लित हुनको साटो झन्झन उदासीको खाडलमा जाँदो छ। मन साह्रै साह्रै उदास उदास र हताश हताश हुँदो छ। मझधारमा फसेको डुङ्गा झैँ ढलपल ढलपल गर्दछ। म दिदीहरूको निर्देशनलाई अक्षरश पालना गर्दै पाइला अघि चाल्दैछु र मनमा नै सोच्दैछु, कन्या हेर्न जाने कार्यक्रममा त दिदीहरू यति बित्न उत्साहित हुनुहुन्छ भने विवाहको दिन भएको भए झन् के के पो गर्नुहुन्थ्यो होला। सानो सानो जन्ती जस्तै देखिने गरी हाम्रो कारहरू लम्बद्ध रूपमा मेरै छाती चिरे जस्तै सडकको छाती चिर्दै गुड्न थाल्यो। जति जति कन्याको घरको दूरी नजिकिँदैछ उति उति मेरो मनको दूरी भने छन छन बढ्दो छ। कन्या पक्षको घर के भनौँ, महलै भने पनि भो दुलही झैँ सिँगारिएको हाम्रो स्वागतार्थ घरका सबै बुजुर्गहरू ढोकामै लामबद्ध भएर उभिरहनुभएका सबैले दुवै हात जोडेर नमस्कार गर्दै हामीलाई भित्र आसन ग्रहणका लागि लगिँदैछ। म आफ्नो गह्रौँको पाइलालाई सकेसम्म हलुङ्गो पार्ने प्रयत्नमा लागिरहेको छु। म भित्र उठिरहेको पीडाको सुल कमसेकम मेरो अनुहारमा नछल्कियोस् भन्ने सोचाइबाट पनि अमुक्त छैन म। भव्य महलको भव्य सजावटले आफ्नो भव्यता दर्शाइरहेको छ। त्यसमाथि पाहुनाको स्वागतमा कुनै कसर नछाड्ने प्रण गरे झैँ देखिन्छन् घरका सबै सदस्यहरू। हामीलाई बडो आत्मीयतापूर्वक आतिथ्य सत्कार गर्दै बैठक कोठाको सोफामा बसाउनुभयो। लम्युजीले एकअर्काका परिवारसँग एक एक गर्दै परिचयको आदान प्रदान गरायो। आफूहरूले खोजे जस्तै र सोचे जस्तै वर पाउन सकेकोमा प्रसन्नता व्यक्त गरे कन्या पक्षले र साथै आफ्नो कन्या पनि कुनै पनि अर्थमा कोही भन्दा कम नभएको कुरा अवगत गराउन पनि चुकेनन् उहाँहरूले। तर मेरो ध्यान भने जति नै प्रयत्न गर्दा पनि त्यतातिर मोडिनै सकेको छैन। आफ्नै उल्झनको माकुरी जालोमा अल्झिएरै बसेको छु। पर क्षितिजबाट पूर्णचन्द्र बिस्तार बिस्तार धरतीमा ओर्ले जस्तै गरी आफन्तको सहारा लिएर भर्याङबाट एउटी परी ओर्लँदैछिन्। कुनै दन्ते कथाको राजकुमारी झैँ देखिने उनको रूप लावण्यले मन लोभिनुको साटो झन्झन विकर्षणतिर भाग्दछ। मेरा सबै परिवारहरू फोटोमा देखेको कन्याभन्दा हजार गुणा राम्री साक्षात अप्सरालाई देखेर आँखा पनि झिमिक्क नपारिकनै हेरिरहनु भएको छ। धपक्क बलेकी सुन्दर परी बिस्तार बिस्तार आफू सामु पाइला बढाउँदै गरेको देखेर मक्खै परेको भान सबैको अनुहारबाट झल्किरहेको प्रष्टै देखिन्छ। म भने कसरी आफ्ना कुरा उनी समक्ष राख्ने होला, उनले के सोच्ने होली, के भनौँ भनौँ नभनौँ, कसरी नभनौँ, उनको सुन्दर मुहार जस्तै उनको सुन्दर भविष्यसँग खेलबाड गरेर अन्धकार कुवाभित्र धकेलिदिनु पनि त महापाप हो भन्दैछ एक मनले। उनको पाइला जसरी बढ्दो छ हामीतिर, उति उति निराशाको कालो बादलले मेरो अनुहारलाई ढाक्न खोज्दैछ। जति उज्यालो बनाउँछु भनेर सोच्छु उति उति झन् तुवालाले ढाके जस्तै गरी मेरो अनुहारको रङ मलिन भएर जाँदछ। परिचयको आदान प्रदानको क्रमभरि उनले आफ्नो मृदु मुस्कानको जादु छर्दै वातावरणलाई नै धपक्क बालिरहिन्। मेरो अनुहार भने बल्नुको साटो झन्झन निप्दै गइरहेको छ, चार्ज सकिन लागेको लाइट झैँ गरी। उनले मेरो अन्ध्यारो अनुहारलाई पुलुक्क हेरिन् र चुपचाप उभिरहिन्। हामी दुईले एकअर्कालाई अझै राम्ररी चिनुन् र बुझुन् भन्ने सोच राख्नु भएर होला हामी दुवैका परिवारका सदस्यहरूले हामी दुईलाई एकान्तमा कुरा गर्ने अवसर दिनुभयो। बल्ल बल्ल जेलबाट मुक्त भएको कैदी झैँ त्यहाँबाट उम्केर भाग्न पाएकोमा एकैछिन भए पनि सन्तोषको सास फेरेँ। छिनभरमै कन्याको कोठामा पुग्नु पर्दा भने एउटा कैदखानाबाट मुक्त हुन नपाउँदै अर्को कैदखानामा पुगे झैँ अनुभूति भइरहेको छ। म चुपचाप जड बनेर उनको कोठाभित्र उभिरहेको छु। बोल्ने कुनै शब्द नै नभेटेर मूर्तिवत बस्नु बाहेक अर्को विकल्प पनि देखिनँ मैले। धन्न कन्या सुन्दरी मात्रै होइन, फरासिली पनि रहेछिन्। र पो त लज्जाको घुम्टोहरू आफैले उघारिन् र भनिन्, यता बस्नुहोस् न सजिलो गरेर। उनले देखाएको स्थानमा चुपचाप बसिदिएँ। हजुरको मुहार साह्रै मलिन देख्छु, मलाई देखेर खुसी हुनुको साटो झन् बढी दुखी हुनुभए झैँ देख्छु। सन्चो हुनुहुन्न कि कसो, वा त्यस्तो कुनै खास कारण छ कि? प्रत्युत्तरमा म के भनौँ जस्तो भएर फेरि पनि चुपै बसेँ। साँच्चै त्यस्तो केही खास कारण छ भने मलाई भन्नुहोस्, अझै पनि केही बिग्रिएको छैन। तपाईँ मलाई अस्वीकार गर्न स्वतन्त्र हुनुहुन्छ। यति भनेपछि बल्ल मुख खोल्ने साहस पलायो ममा। मैले भने, मेरा परिवारका सबै सदस्यहरू तपाईँलाई देखेर दङ्ग हुनुहुन्छ। साँच्चै पनि तपाईँ कुनै परीभन्दा कम सुन्दर हुनुहुन्न। मेरो दुर्भाग्य नै भनौँ, अब म तपाईँलाई स्वीकार्न असमर्थ छु। तपाईँको सुन्दर भविष्यलाई अन्धकारको टनेलभित्र धकेल्न चाहन्न म। तपाईँ मभन्दा हजार गुणा बढी योग्य वरको लागि योग्य कन्या हुनुहुन्छ। मैले तपाईँलाई होइन, बरु तपाईँले नै मलाई अस्वीकार गरिदिनु भएर यो बन्धन बाँधिनबाट मुक्ति दिनुहोस्। यसको कुनै ठोस कारण जान्न सक्छु होला मैले? आश्चर्य मिश्रित स्वरमा उनले प्रश्न पुनः दोहोऱ्याइन्। मैले विनम्रतापूर्वक निवेदन गरेँ, मेरो एउटा असाध्यै मिल्ने साथी छ जसलाई म सर्वाधिक माया गर्छु। ऊ बिना बाँच्ने कल्पना समेत म गर्न सक्दिनँ।
मेरा परिवारका सदस्यहरू भने यस कुराबाट अनभिज्ञ हुनुहुन्छ। मैले मेरो परिवारसँग यी कुराहरू राख्न असमर्थ भएर नै तपाईँको सहारा खोजेको। तपाईँ पनि आफ्नो भविष्यलाई अन्धकारतिर नधकेलेर उज्यालोतिर लम्किनुहोस्। तपाईँलाई मैले यसो भनेर तपाईँको भावनामाथि खेलबाड गर्न र तपाईँको मनमा चोट पुर्याउन खोजेको भने अवश्य होइन। कृपया यति मात्रै बुझिदिनुहोस् कि तपाईँ जस्तो 32 लक्षणले युक्त अप्सरा म जस्ताका लागि कदापि बनेको हुँदै होइन। तपाईँका लागि म हर दृष्टिकोणबाट अयोग्य छु, त्यसैले मलाई अस्वीकार गर्नुहोस् भनेर अनुरोध गर्दैछु। केटी पनि छक्क परेर सोच्न थालिन्, होइन यो कस्तो खालको लोग्ने मान्छे रहेछ, म जस्तो केटीलाई देखेर मनभित्र खुसीको हजार दियो बाल्नुको साटो उल्टै अस्वीकार गर्दैछ। कलेजतिर मेरो एक झलक पाउनको लागि होडै लागेर मरिहत्ते गर्छन्, कस्ता कस्ता मै हुँ भन्नेहरू समेत। मैले कुनै केटाहरूलाई भाउ नै नदिए पनि बत्तीमा पुतली झुम्मिए जस्तै गरी झुम्मिन आउँछन् मेरो वरिपरि मेरो प्रेममा शहीद हुन। तर आज त्यसको ठिक विपरीत मेरो परिवारले पनि चाहेको र मैले पनि सहमति दिएको व्यक्तिको प्रेममा म शहीद हुन चाहेको व्यक्तिले भने मलाई नै अस्वीकार गर्दैछ। यहाँ त बिल्कुलै उल्टो गङ्गा बगिरहेको छ। त्यस्तो कुन चाहिँ युवतीले यिनको मन हरेको होला त? म जस्तोलाई पनि अस्वीकार गर्न बाध्य बनाउने सायद अन्तर्जातीय भएकोले पो हो कि? परिवारलाई भन्न नसकेर नै मेरो सहारा लिन चाहेको आदि इत्यादि कन्याको मनमा प्रश्नको ओहिरो लागि नै रह्यो। हामी दुई बीच एकान्तको क्षण हाम्रो परिवारले निर्धारण गर्नुभएको समयभन्दा बढी फर्किछ क्यारे। मेरी माइली दिदी हाँस्दै कन्याको कोठाभित्र आउनुभएर हामी दुईलाई तल हाम्रो परिवारले बोलाउनु भएको सूचना मात्र दिनु भएन कि साथै लगेर पनि जानुभयो। मैले आफ्नो निर्णय सुनाउने हिम्मत गर्न सकिनँ। मेरो परिवारले पनि मेरो राय सुझाव लिन आवश्यक ठान्नु भएन। दुवैको परिवारको अनुहारभरि प्रसन्नताको लहरहरू उर्लिरहेको थियो। मैले सबैको आँखा छलेर सुटुक्क कन्यालाई हेर्दै अनुनय गरेँ अघिको कुरालाई सार्वजनिकरण गरिदिनका लागि, तर किन हो कुन्नी उनी जड बनेर निहुरिरहिन्, केही बोल्दै नबोली। हाम्रो लागि पुरै खानपानको व्यवस्था मात्र नभएर खुसियालीको यो क्षण मुख मिठो गर्ने भन्दै गनि नसक्नु मिठाईका परिकारहरू हाम्रो सामु ल्याइरहेका छन् र मेरा बुबा आमा, दिदी र भेनाजुहरू पनि हर्षले गदगद हुँदै आफूहरूलाई मनपर्ने मिठाईले मुख मिठो पार्दै हुनुहुन्छ। तर मलाई भने मिठाईहरू मिठाई नभएर विषमा अनुदित भए झैँ पो लागिरहेछ। निकै बेरसम्म खानपानको कार्यक्रम जारी रह्यो। अब हामी खानपान सकेर बिदाबारी भएर जाने क्रममा छौँ। दिदीहरू आआफ्नो कारमा श्रीमानको साथमा जानुको साटो मेरो साथमा जाने भन्दै मेरै कारभित्र पस्नुभयो। म जति जति यी सब कुराहरूबाट भाग्न खोज्छु उति उति मेरै फेरो समातेर मेरै पछि पछि लागिरहेको छ। बल्ल बल्ल उम्किए भनेर सोच्न समेत नपाउँदै फेरि दिदीहरू मेरै पछि पछि लागिरहनु भएको छ। दिदीहरूलाई पनि के चाहियो? अब मलाई जिस्काउने मात्र गर्नु भएन कि कन्याको रूप रङ आदि इत्यादि बारे तारिफको पुल नै बाँधिरहनु भएको छ। अनि विवाहमा साडीले मात्र नपुग्ने रे, साडीको रङ म्याचिङ हुने गहना समेत चाहिने माग राख्दै हुनुहुन्छ। हुन त मेरो दिदीहरूलाई यी सब कुराको कमी त छैन, तर भाइको विवाहमा माइतीबाट पाउने उपहारको मूल्य बेग्लै हुन्छ चेलीहरूलाई। बिचरा दिदीहरू खयाली पुलाउ पकाउँदै हुनुहुन्छ। मेरो विवाहको तयारी कसरी गर्ने, के गर्ने, कस कसलाई निम्त्याउने आदि आदि। हामी घर पुग्नु अगावै बुबा आमा र भेनाजुहरू घर पुग्नु भए पनि विवाहबारे नै चर्चा परिचर्चा गरिरहनु भएको रहेछ। दुलहालाई बाहेक सबैलाई विवाहको रङ चढिसकेको छ। मेरो आमा भने जस्तै बुहारी भित्राउन पाउने कल्पनाले मात्रै पनि त्यसै त्यसै प्रफुल्लित देखिनुहुन्छ। त्यस्तो रहरमा जन्मिएको एक्लो छोराको विवाहमा कुनै कसर बाँकी नरहोस् भनेर मनमा नै दृढ सङ्कल्पित जस्तै देखिनुहुन्छ। बुबाको त झन् के कुरा, आफ्नो साह्रै प्रिय श्रीमतीबाट छोरी छोरी जन्मिएकोले त्यही न्युमा आमा बुबा र आफन्त सबै मिलेर कतै दोस्रो विवाह गर्न बाध्य पार्ने त होइन भन्ने आशंकाले घेरिरहेको बेला, भित्रभित्रै पीडाले छटपटिरहेको बेला मलम भएर जन्मिएको छोराको विवाहमा के कमी हुन दिनुहुन्छ होला त? बुबा त झन् अर्थसँग आफ्नो हैसियत साट्ने तर्खरमा तम्सिनु भए झैँ देखिनुहुन्छ।
कठै मेरा बुबा आमा र दिदीहरूको यो सुन्दर सपना सपना मात्रै हुने, उहाँहरूको कल्पना पलभरमै चकनाचुर हुने सोचबाट म भित्रभित्रै धमिराले खाएको खोक्रो रुख समान भइरहेको छु। ओहो, म भित्रको घाउ पाकेर फुट्न मात्र बाँकी छ। म के गरौँ? आफैसँग विवश छु, लाचार छु। म यस्तो हुनु मेरो रहर पनि त होइन, सायद बाध्यता या मेरो नियति। दिग्भ्रमित छु आफै। रात रातभर सोचेर काटेँ। आज पनि मन बेचैन छ। कसरी पोखौँ मनभित्रको यो व्यथा? यसरी सबैलाई कुहिरोको काग बनाएर बस्नुभन्दा खुल्नुमा नै सबैको भलाइ देखेँ। आखिर एक न एक दिन त यो पर्दा उठ्नु नै छ। जति ढिलो गरे उति झन्झन उल्झन मात्र बन्ने सोचेर कन्याको घरको फोनमा नम्बर घुमाएँ। हेलो, कसलाई खोज्नु भएको होला? उताबाट उही कन्याको सुमधुर स्वर गुन्जियो। ए, मैले पनि तपाईँलाई नै खोजेको, म फलाना बोलेको भन्दै आफ्नो परिचय दिएँ। आज पनि मैले तपाईँकै बारेमा सोचेर रात बिताएँ। तपाईँको परिवारको बारेमा, मेरो परिवारको बारेमा र हामी दुवैजनाको भविष्यको बारेमा। हजुर हजुर, म सुन्दैछु, भन्नुहोस् न, के के सोच्नुभयो? मेरो आमासँग म असाध्यै निकट भएर पनि खुल्नै सकिनँ। अरूले मेरो समस्या नबुझे पनि आमाले त अवश्य बुझ्नुहुन्छ होला भन्ने विचारमा हुँदाहुँदै पनि मैले भन्ने साहस जुटाउन सकिनँ र तपाईँलाई फोन गरेको। मेरो मात्रै जीवनको सवाल भए कुरा बेग्लै हुने थियो, तर अब मेरो जीवनसँग तपाईँको भविष्य पनि जोडिन लागेपछि तपाईँको भविष्यलाई बर्बाद गर्न मेरो आत्माले नदिएकै कारण मैले तपाईँको सहारा लिन चाहेको। तपाईँलाई मैले त्यसै दिन अस्वीकार गर्न आग्रह गरेको थिएँ, तर किन हो कुन्नि तपाईँ चुपचाप बसिदिनु भयो त्यस दिन। के कारणले गर्दा होला तपाईँले मसँग यो सम्बन्धलाई अस्वीकार गर्न आग्रह गर्नुभएको भन्नुहोस् न। म पनि मेरो परिवारलाई सम्झाउने प्रयत्न गरौँला। म असमाजसमा परे कसरी भन्ने होला भनेर। उनले के सोचेर हो भन्न थालिन्, भन्नुहोस् न त, कुन केटी हो, कसकी छोरी हुन्, कहाँ छिन्, कहाँ बस्छिन्, जसले गर्दा तपाईँले हाम्रो सम्बन्ध जोड्न पूर्व नै भत्काउन चाहँदै हुनुहुन्छ? प्रश्नको ओहिरो नै बर्साइन् उनले ममाथि। मैले भने, बडो धैर्यपूर्वक सुन्न सक्नुपर्छ, कुरो अर्कै छ। जुन कुरालाई तपाईँले पचाउन नसक्नु भएर मलाई घृणा समेत गर्न सक्नुहुन्छ होला सायद। घृणा गर्दैमा सत्य लुकाएर लुक्ने पनि होइन, एक न एक दिन त उद्घाटित भइ नै हाल्छ। यो धरतीमा जन्मेर जे जे नियति भोग्न अभिशप्त हुन्छौँ हामी, त्यो न त हाम्रो हातमा नै हुन्छ, न त जन्म दिने बुवा आमाकै हातमा हुन्छ। हुन सक्छ भने केवल यो सृष्टिकर्ताको मात्र। अधैर्य हुँदै उनले भनिन्, ओहो, भूमिका मात्रै धेरै नबाँधेर खुलस्तै बताइदिनुहोस् न, कुन केटीको लागि तपाईँले मलाई अस्वीकार गर्न खोज्नु भएको? प्रत्युत्तरमा मैले भने, केटी होइन केटा हो। अविश्वास र आश्चर्य मिश्रित स्वर गुन्जियो। के रे, केटी नभएर केटा पो हो रे? मैले गलत सुने कि क्या हो? होइन होइन, यहाँले सही नै सुन्नुभएको हो। मेरो केटी साथी नभएर केटा साथी नै हो, जो बिना म आफूलाई अपुरो र अधुरो सम्झन्छु। ऊ बिना म बाँच्नै सक्दिनँ, अथवा यसो भनौँ, हामी दुवै एकअर्का बिना बाँच्ने कल्पनासम्म पनि गर्न सक्दैनौँ। त्यसैले त मैले आग्रह गर्दैछु यो विवाहलाई तपाईँ अस्वीकार गर्नुहोस् भनेर। कन्या पक्षबाट विवाह अस्वीकार भएको खबरले हाम्रो परिवारभित्र ठुलै भुइँचालो जानु स्वाभाविक भयो। भित्री कारण खोतल्दै जाँदा मेरो परिवार लज्जाबोधले पानी पानी हुनु पनि अस्वाभाविक भएन। मेरो परिवारको प्रतिष्ठामै आँच नआउने त झन् सवालै भएन। यो कुराको चाल पाएपछि आफ्नै घरबाट अस्वीकृत भएमा बुबाको प्रतिष्ठाको अगाडि आमाले समेत घुँडा टेकिदिनु भयो र आफ्नो ममताको समेत गला रेटिदिनु भयो। चुपचाप बुबाको आदेश पालना गर्नुबाहेक अर्को विकल्प रहेन मसँग। खुट्टामा बाँधेर राखेको वस्तु झैँ लाचार हुँदा समेत मलाई जन्म दिने मेरी जननी, जसले मलाई यो उमेरसम्म आफ्ना ममताको आँचलभित्र लुकाइरहन्, मेरो खुसीमा मभन्दा बढी खुसी भइदिने, मेरो दुःखमा मभन्दा बढी दुखी भइदिने मेरो आमाको मनबाट भने म कदापि अस्वीकृत हुने छैन भन्ने मेरो विश्वासको सगरमाथा त्यति बेला गर्लम्मै ढल्यो, जुन बेला बुबाले मलाई घरबाट तुरुन्तै निस्कने आदेश दिइरहँदा समेत मेरी आमा केही नबोली चुपचाप उभिरहनुभयो। यसरी मैले गर्दै नगरेको गल्तीको सजाय भोग्न अभिशप्त भएँ म। के म यस्तो भएर जन्मनु मेरै भुल हो त? मेरै गल्ती हो त?
यो मेरो तेस्रो रङ मेरो कमजोरी नभएर मेरो परिचय हो, मेरो पहिचान हो भन्ने कुरालाई स्वीकार्नुको साटो उल्टै उहाँहरूको आँखाको नानी म आँखाको नानी नभएर आँखामा बिझाउने कसङ्गियर झैँ भएँ। आफूलाई जन्म दिने बाबुआमाको माया ममतामा समेत भेदभाव सहन बाध्य भएँ म, आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित भएँ म। अहिले म मेरो सहरदेखि टाढा, धेरै टाढा, मेरो परिवार, मेरो आफन्त र मेरो समाजको मुखै नदेख्ने ठाउँमा गुमनाम जिन्दगीको छाता ओढेर मेरो बोयफ्रेन्ड अर्थात् मेरो त्यही केटा साथीसँग जीवनयापन गर्दैछु। हाम्रो छुट्टै संसारभित्र हामी एकदमै खुसी छौँ, सुखी पनि छौँ र पनि घर परिवार विशेष गरी आमाको यादले भने कता कता मनभित्र बिझाइरहन्छ। अदृश्य काँडाले हो वा केले। हुनसक्छ म अरूको निम्ति अँध्यारो टनेलभित्र अनन्त अन्धकारमा रुमल्लिरहेको होला, तर मेरो अनुभूतिका निजत्वमा असङ्ख्य असङ्ख्य जुनकिरीहरू जगमगाइरहेका छन्। सायद अरूका निम्ति यो अनुभूति प्राप्त गर्नु पनि असम्भव सिवाय केही नहुन सक्छ।